गाइज, यहाँबाट गल्यो भने त के बाँच्छ है, हेर्नु त तलतिर। आमामा, के हो त ल, यस्तो हो नि त राइड। बर्थडे गिफ्ट भनेर चाहिँ मलाई आन्टीले किनिदिनु भएको छ। 7-8 हजारको लुगा नै किनिदिनु भएको छ क्या। हाम्रो न्यू ओके साइकल स्टोरदेखि चाहिँ मलाई स्पोन्सर आएको यो नै हो, एकदमै धेरै।
When they hear that the ting goes bang, bang, do my ones or do with gang. Jump out cars or jump out vans. They run when they hear that the ting goes bang. Bang, do my ones or do with gang. Jump out cars or jump out vans. In
So hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो हार खट्याक्क लगाएर नयाँ भिडियो लिएर आइसकेको छु गाइज। अनि मेरो आइडीको बारेमा चाहिँ भइरहेछ भनौँ न, ब्यान्ड भएको आइडी चाहिँ एकदमै भइरहेछ राम्रै तरिकाले। आज 2 दिन भइसक्यो, आज पनि मेल आएको थियो, हिजो पनि मेल आएको थियो, अस्ति पनि मेल आइरहेको थियो। अब मेल चाहिँ आइरहेछ गाइज, के हुन्छ है, राम्रै मेल चाहिँ राम्रै आइरहेछ र मेलमा चाहिँ राम्रै राम्रै जे होस् भनौँ न, राम्रै राम्रै निर्देशन आइरहेछ। के हुन्छ अब त्यो आइडी आउँछ आउँदैन, अब यही शुक्रबारसम्म कुरौँ सबैजना है, आसमा बसौँ, भर नपरौँ क्या होइन, आन्छ कि भन्ने त्यस्तो गरौँ, भर चाहिँ नपरौँ आउला भन्ने चाहिँ, र आउन सक्छ भन्ने हो ओरिजिनल कन्टेन्ट भएको कारणले गर्दाखेरि। र त्यस्तो ढुक्कै चाहिँ नहौँ, केही छैन है। ढुक्कै भएर फेरि पछि आएन भने आफ्नै जिन्दगी पुरै होइन, किन रहने क्या, त्योभन्दा बरु म नयाँ आइडी खोल्ने तर्फतिर लाग्छु। त्यो शुक्रबारसम्म आइडी आएन भने चाहिँ केही छैन, ढुक्क चाहिँ नहौँ गाइस। अब आयो भने आइहाल्यो है ल। अनि म चाहिँ अहिले खलङ्गा किन आएको छु भन्दाखेरि मलाई चाहिँ आन्टीले त्यो टी सर्ट किनिदिने भन्नुभएको छ, यस्तो टाइपको, यस्तो यस्तो जस्तो भए पनि मैले रोजेको टी सर्ट किनिदिने भन्नुभएको छ। आन्टीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो न्यू ओके साइकल स्टोरदेखि चाहिँ मलाई स्पोन्सर आएको थियो, मैले चाहिँ त्यो देखाउन पाएन गाइस, म चाहिँ आज देखाइदिन्छु। डिस्क रोटर आएको थियो, अनि प्लस सस्पेन्सनको पैसा पनि एकदमै डिस्काउन्ट गरेर दिनुभयो भनौँ न, जे होस् हाफ स्पोन्सर हाफ पैसा हाले जस्तै भयो सस्पेन्सर चाहिँ, तर डिस्क रोटर चाहिँ पुरै स्पोन्सर हानिदिनु भएको छ। एकदम दाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु, मनदेखि नै एकदम खुसी लागिरहेछ। त्यही हो ल, आइडीको बारेमा चाहिँ कुरा भइरहेछ। अब चाहिँ हामी एकछिन आन्टी आएपछि भेट्छौँ गाइज है त, आन्टीसँग। ल ल गाइज, म चाहिँ अहिले आइसकेँ, आन्टीले किनिदिइसक्नु भएको छ मलाई, तर अहिले चाहिँ आन्टी देखिनु भएन, किन भन्दाखेरि आन्टी यताभित्र छिरिसक्नु भयो कि नेपाल ब्याङ्कमा। म चाहिँ अहिले उता यतातिर अगाडि आइसकेँ। नेपाल ब्याङ्क चाहिँ अलि अगाडि नै पर्छ कि, हाम्रो गैरीखालीमै पर्छ। अनि त्यही भएर चाहिँ आन्टी देखिनु भएन, आन्टीले किनिदिनु भयो। मलाई अलिकति तनाव चाहिँ लागिरहेको थियो। ओट ल हैट आमामामा, पछाडिको ब्रेक आज किन लागिरहेको छैन हौ गाइज है, ब्रेक कति लागिरहेको छैन कि आज पछाडिको, के भएर है। ल के हो यस्तो ब्रेक, ल हैट आमामा, ब्रेकले त तान्दै तान्दैन त, के हो यस्तो, यस्तोमा त म्यानुअल पनि जाँदैन हौ गाइज है, कति तानिरहेको छैन। अनि अब के हुन्छ कस्तो हुन्छ आइडीको बारेमा एकदमै म चिन्तित भइरहेको छु भनौँ न है। सबैजना हजुरहरू पनि चिन्तित हुनुहुन्छ, मलाई थाहा छ। त्यो आइडी आएको छैन नि त, किनकि अब आइडी आयो भने त सबैजना चिन्तित नहुने। कहाँनिर हो? ल गाइज, अब चाहिँ हामी यहाँदेखि राइडमा लागौँ होइन। अहिले आन्टी चाहिँ त्यही माथितिरै हुनुहुन्छ होइन, माथितिरै ब्याङ्कतिरै हुनुहुन्छ, अलिकति काम रहेछ आन्टीको, अनि त्यही भएर चाहिँ आन्टी माथितिरै हुनुहुन्छ। आन्टीले चाहिँ मलाई धेरै हेल्प गर्नुभएको छ, आन्टीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। मलाई गोप्रो किन्दाखेरि पनि हेल्प गर्नुभयो, अनि प्लस धेरै हेल्प गर्नुभएको छ, अनि जुत्ता पनि किनिदिनु भयो, हेर्न सक्नुहुन्छ यहाँ तलतिर। अनि आज चाहिँ मलाई कपडा किनिदिनु भएको छ आन्टीले है त। मेरो अब चाहिँ बर्थडे आउनु लागेको छ, बर्थडे गिफ्ट भनेर चाहिँ मलाई आन्टीले किनिदिनु भएको छ। 7-8 हजारको लुगा नै किनिदिनु भएको छ क्या होइन। धेरै महँगो पऱ्यो नि त लुगा त, आमामामा बवाल नै लुगा छ। त्यो चाहिँ म मेरो बर्थडेको दिन लाएर टक्क बर्थडेको दिन लाउने छु है त। अनि लुगा चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ। ए कपडा चाहिँ यहाँ छ टक्क। अनि त्यही हो, आइडी पनि बिग्रिरहेछ। आन्टीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो आन्टीले यति सपोर्ट देखाउनु भएको छ गाइज, कुरै छोडिदिनु होइन, यति सपोर्ट देखाउनु भएको छ र हजुरहरूले पनि सपोर्ट देखाउनु होला भन्न चाहन्छु। अब चाहिँ म यहाँदेखि चट्ट जान्छु तलतिर, बवाल राइड होइन, बवाल तरिकाले झर्नुपर्छ। पनि ट्याक ट्याक अहिले सस्पेन्सन चाहिँ एकदम दामी छ, चलिरहेछ। अनि आज चाहिँ पछाडिको ब्रेक अलि त्यति लागिरहेको छैन होइन, मैले चाहिँ चेन्ज गरेको छैन नि त, ऊ पछाडिको डिस्क रोटर चाहिँ चेन्ज गरेको छैन। किन चेन्ज गरेको छैन भन्दाखेरि चाहिँ पछाडिको रोटर चाहिँ ऊ भइरहेछ क्या, त्यो आइडी बन्यो भने चाहिँ म स्पोन्सर गरेको भिडियो हाल्छु भनेको थिएँ नि त दाइलाई, दाइको न्यु ओके साइकल स्टोरको दाइलाई चाहिँ। ल गाइज अब चाहिँ हामी यहाँदेखि तलतिर झरौँ। त्यही हो, मेरो आन्टीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु यता भन्ने आशा छ। हेलो दाजु नमस्ते, दाजु नमस्ते, ठिक छ दाजु? ल गाइज अब चाहिँ हामी यहाँदेखि राइडमा लागौँ है त। ल ल गाइज आजको राइड सुरु भयो। मजाले जाउँ चट्ट लाएर।
पछाडिको ब्रेक अलिक त्यति लागिरहेको छैन क्या है त। आमामा सही हो। ल हट हौ हट, पछाडिको सिट डाउन गर्नुपर्ने, मैले सिटै डाउन गरिरहेको छैन गाइज, केही छैन है त। सल्लाहका पातहरू डेन्जर छ गाइज, डेन्जर है, एकदमै डेन्जर छ भनौँ न। ट्याक्क लगाएर यहाँबाट यताबाट गुडुङ गुडुङ गुडुङ। हट, आज यस्तो पानी पऱ्यो क्या, आज बिहान पानी परेर त झन् त अहिले त यस्तो चिप्लो भइसकेछ। हट ल कस्तो चेनै झरिजान्छ कि,
गरे पनि हुँदैन कि गाइज है। ल गाइज चेनै झरिसक्यो कि होइन, थाहा नै होला हजुरहरूलाई।
हट कतातिरबाट हो कतातिर, आज त यस्तो चिप्लो छ होइन, कुरै छोडिदिनु गाइज, पानी पऱ्यो भने त आज त त्यही भएर चिप्लो हुनसक्छ क्या सायद। हट ल के हो सस्पेन्सन ठ्याङ ठ्याङ गर्ने
गाइज, एकछिन हेरौँ है त के हो त। ल ए सरी, सस्पेन्सन लक भएछ है गाइज है त, त्यो भएर चाहिँ गडाङ र गुडुङ गर्ने अगाडि
आम्बो। त्यस्तो पानी परिरहेको थियो अनि त्यही माथि प्लस कस्तो चिप्लो हो टायर त। हट डङ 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 कुदिरहेको त। सही हो सही हो सही हो, बवाल, बेस्ट बेस्ट राइट बेस्ट।
ल आमामा हट तेरिका, कस्तो पानीले त बाटो त यस्तो काट्दैछ होइन। हिजो पनि पानी पर्यो रातिखेरि, अनि आज पनि बिहान पनि पानी पर्यो क्या। त्यो त कस्तो पानीले काम गराइदिइसकेछ बाटो हाम्रो राइड ट्रेल त होइन।
हट ल
हट डेन्जर डेन्जर राइड डेन्जर। ल एम्बो गुडुङ डुङ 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 तरिकाले झर्ने हो गाइस है त। हट बबाल, यस्तो हो नि त गाइस राइड भने त होइन।
हट हट होट होट ल सही हो, हट आमामा सही हो बबाल, हट होट हट हट। ल दामी, हाम्रो सातदुला ट्रेल चाहिँ बवाल छ गाइज राइड गर्नलाई चाहिँ है, एकदमै बवाल छ होइन त। के कस्तो हो गाइज होइन भन्नु त गाइज, कस्तो छ हाम्रो सातदुला ट्रेल है? बवाल छैन त गाइज, बवाल छैन। हट ल यस्तो हो नि त राइड। हट सेट आमामामा बवाल।
यो नाकमा सरिरहेको छ गाइज, कस्तो यो ऊ छ नि होइन, के अरे होइन अरे सरी,
त्यो छ नि मेरो ग्लास, यो चाहिँ मुखमा सरिरहेको थियो, फेरि बोल्नै पाइनँ गाइज है त। ल हट, पछाडिको ब्रेक आज अलि लागिराखेन क्या होइन, किन भन्दाखेरि थाहा पाइसक्नुभयो होला हजुरहरूले। हट पछाडिको टायर गाइज मेरो यस्तो ग्रिप दिन्छ होइन, आमामा पुरै ठाउँको ठाउँ अडाइदिन्छ क्या, पुरै गुडुडुडुडु जति स्पिड कुदायो नि होइन ठाउँको ठाउँ बाट बाट रोकिदिन्छ क्या। यहाँ अलिकति डेन्जर छ गाइज आजकल त है त, पहिला हुँदा किन भन्दाखेरि यहाँ पानी हाल्नु भएको छ क्या, अनि प्लस पानी प्लस यहाँ स्याली लागेछ, अनि टिमहरू पनि यहाँ काममा एकदम खटिरहनु भएको छ। यो टिमहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। आमा डेन्जर गाइज, डेन्जर डेन्जर।
ल नाइस राइड है त, बल्ल तल्ल झऱ्यो।
अनि मेरो आन्टीलाई धेरै धेरै धन्यवाद गाइज, र सम्पूर्ण टिमहरूलाई मलाई यहाँसम्म पुर्याउनु भयो, उहाँहरू सबैजनालाई एकदमै सम्झेको छु र सबै पसलहरूले मलाई स्पोन्सर गर्नुभएको थियो, उहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै म खुसी छु।
हजुरहरूले गर्दा म यहाँ यो ठाउँसम्म पुगेको छु र हजुरहरूले पनि अझै आउने दिनमा पनि सपोर्ट र माया देखाउनुहुन्छ भन्ने आशाका साथ म अगाडि बढ्न चाहन्छु। अनि मेरो भ्युवर्सहरूले पनि धेरै भिडियो सेयर गरिदिनु होला र भिडियो पनि हेर्नुहुन्छ सबैजनाले। आफूले मनमा लागेको कमेन्ट, आफ्नो मनको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। हजुरहरूलाई त्यही भन्न चाहन्छु म। अनि सबैजना चाहिँ लाइभमा आइदिनु होला भन्न चाहन्छु, किन भन्दाखेरि मेरो आइडी चाहिँ एकाउन्ट ब्यान भएको थियो, सबैजनालाई थाहा नै होला। अनि त्यो एकाउन्ट चाहिँ अब आउँछ आउँदैन गाइस थाहा छैन, त्यो आला नआला केही छैन होइन, जहाँसम्म लाग्छ आला भन्ने मेरो आशा छ। र सबैजनाले पहिला जस्तै माया देखाइदिनु होला, आयो भने पनि आएन भने पनि केही छैन गाइस है त। एकदमै माया देखाउनु भयो मलाई कुनै कुनै बेला, तर अहिले पो आइडी ब्यान भएर त्यस्तो त्यस्तो प्रब्लमहरू आइरहेको छ, न त्यो कुनै बेला धेरै माया देखाउनु भयो नि त मलाई पनि होइन। अब फेरि आउने दिनमा पनि यसरी नै पहिला जस्तो माया देखाउनु भएको थियो फेरि त्यसरी नै माया देखाउनु होला। नमस्ते गाइस। हजुरहरू पनि चिन्तित हुनुहुन्छ होला जहाँसम्म लाग्छ मलाई यो कुरा सुन्दाखेरि, र नयाँ भ्युवर्सहरू पनि चिन्तित नै हुनुहुन्छ होला, किन भन्दाखेरि म पहिला जिरो लेभलदेखि आया हुँ नि त, हजुरहरूलाई थाहा नै होला म कत्रो मिहिनेत गरेर आया हुँ र अझै पनि मिहिनेत गर्नेछु। यो त मेरो स्टार्टिङ पोइन्ट हो, अझै पनि मिहिनेत गर्नुपर्ने छ र गर्ने पनि छु म, र हजुरहरूले पनि माया देखाउनु होला भन्ने आशा छ। र पहिलाको जस्तै सपोर्ट गर्नुहोला सबै टिमले, सबै टिमलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र धेरै माया देखाउनु भयो कुनै बेला, अब पनि देखाउनु होला गाइस, केही छैन। म फेरि पहिलाको जस्तै भिडियो हाल्नेछु, पहिलाको जस्तै राम्रो राम्रो कन्टेन्ट लिएर हजुरहरूको माझमा आनेछु, यो कुरा बुझ्नु होला। ल गाइस, अहिले चाहिँ हामी जाँदैछौँ चट्ट लाएर। ल उहाँ यता राइट साइडबाट हुनुहुन्छ, म लेफ्ट साइडबाट छु गाइज। मतलब म राइट साइडमा छु, उहाँ लेफ्ट साइडमा हुनुहुन्छ गाइज। भन्न खोजेको त्यस्तो अलिकति उल्टो उल्टो परेछ क्या, सरी। है ल, नाइस नाइस नाइस, बवाल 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 बवाल। है ल, है ल, सही हो गाइज, हामी दुईजनै खलङ्गा गएको है। ल हो, आमा अहिले टायरले राम्रो मानिरह होला। हामी त राइड गर्ने मजा भइरह अहिले त खलङ्गा। म चाहिँ उहाँलाई कहाँ भेटाउँ भन्दाखेरि यो हुलु खोला छ त्यहाँभन्दा अलिकति अगाडि यतातिर भेटाउँ, त्यो टर्निङैनिर। अहिले चाहिँ अब उहाँको घर यहाँनिर छ।
यस गाइज, ल हुइली गाइज है त। अब चाहिँ हाम्रो यहाँ हुइली भइसकेको छ स्टार्ट, मजाले है जाम टक्क लाएर हुइली हान्दै है त। अनि त्यही नै हो, मजाले जाम।
आन्टीले चाहिँ मलाई होइन त्यत्रो महँगो सामान किनिदिनु भएको छ कि, आन्टीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त। मैले त्यत्रो नकिनिदिनु भन्दा भन्दै आन्टीले किनिदिइहाल्नु भयो क्या। ल अब के हुन्छ गाइस, मेरो यहाँ अब पुरै हड्डी पस्यो तोड्यो हुन्छ।
ल म चाहिँ अहिले आइसकेँ मेरो साइकल राख्ने ठाउँमा है त। अनि डिस्क रोलर चाहिँ यस्तो छ गाइज, हेर्नु त, आमामा बवाल छ। ल हाम्रो न्यु ओके साइकल स्टोरदेखि चाहिँ मलाई स्पोन्सर आएको यो नै हो। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो दाजुलाई चाहिँ, अनि मेरो आन्टीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मलाई जति पनि सपोर्ट गर्नुभएको छ उहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले पनि माया देखाइरहनु भएको छ, आउने दिनमा पनि यसरी नै माया देखाउनु होला। अनि हाम्रो न्यु ओके साइकल स्टोरदेखि चाहिँ स्पोन्सर आएको यो नै हो। हेर्न सक्नुहुन्छ कस्तो छ गाइज, हेर्नु त पहिलाको यस्तो छ, हेर्नु त पहिलाको यस्तो छ, केही देखिरहेको छैन सरी। हेर्नु त पहिलाको यस्तो छ, तर अहिलेको चाहिँ बवाल छ गाइज, हेर्नु त। ल त्यही हो, भोलिको भ्लगमा भेटौँला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर गइदिनु होला गाइज है त। ल।